प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी भाइ विश्वं त्वमेश्वरी देवी चराचरस्य। यं ब्रह्मा वरुणेन्द्रमर्तस्तन्वन्ति देवैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनीषा पश्यन्त्यं योगिनो यस्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितजलभव शुक्लाम्बर मल्लिका माला लङ्गुटकुण्डलबैलसमुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाभुजे वस्तुमे त्रैलोक्य माता चिरं मूकं करोति वाचालं पङ्गुलं लङ्घयते गृहं यत्कृपा तमां वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय दिमितेशे श्रीवसादवक्ष्यामि नारायण कथां यं नारायण नमस्कृतं नरो चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। मन्त्रपुष्पाञ्जलि सर्वाणि श्री स्वस्थानी परमेश्वरे नमो नमः। अथ सप्तदशोऽध्यायः। स्कन्द कुमार आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक सङ्गिनीहरूसित मिली जलक्रीडा गरेर बस्नुभएको थियो। त्यही बेला विष्णुलाई सारा वेगसित आएको देखि हंसरूप श्री महादेवले आज्ञा गर्नुहुन्छ, हे विष्णु, जस्तो यस्तो चाँडो बेगले यहाँ म कहाँ किन आउनुभयो, तपाईँलाई के दुःख पर्यो? यस्तो आज्ञा सुनि विष्णुले गरुडबाट ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनुभएपछि जालन्धर तपाईँको भेषधरी पार्वतीलाई छल्न कैलाश गएछ। पार्वतीले देख्न साथ मूर्छा भएछ। पार्वतीले छल्न मलाई छल्न पापिष्ट छल्न भनी पापिष्ट तारा जालन्धर यो यहाँ जालन्धरले महादेवको भेष धरी आएको भनी थाहा पाएर त त्यहाँ कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नुभयो र त्यो सबै विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यस जालन्धरकी पत्नी वृन्दाको पतिव्रता धर्म नष्ट गराइ आउँछु। त्यो सुनि श्री महादेवले राजहंसको रूप छोडेर आफ्नो रूप लिएर श्री रिसले आँखा राता राता पारी आज्ञा गर्नुभयो, विष्णु उसो भए म कैलाश जान्छु, तपाईँ वृन्दा कहाँ गई उसको पतिव्रता धर्म डगाएर आउनुहोस्, त्यस पापिष्ट जालन्धरलाई नमानी छाड्ने छैन भनी बाखुरा निमोठी रिसले चुर भई वैकुण्ठलाई वृन्दा श्री विष्णुलाई बिदा दिई त्यहाँबाट अनन्त अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा पुग्नुभयो। श्री महादेव आएको पार्वतीले देखे पाउ धोएर दण्डवत प्रणाम गरी, हे स्वामी भनी जालन्धर आएको वृन्दान्त कहिन्। तब महादेव आज्ञा अनुसार पार्वती त्यस जालन्धरलाई म नमारी छाड्ने छैन। वृन्दा विष्णु वृन्दाको सधैँ डगाउन गइरहेछन्। आउने बित्तिकै उता गरी मारुलाई हे अस्ति मुनि उता विष्णु जालन्धरको भेष लिएर अन्तपुरमा जानुभयो र जालन्धर श्रीमा विष्णु आएको देखेर जहाँ वृन्दाले आफ्ना स्वामी जालन्धर आयो भनी ढोकामा आए पाउ धोएर भित्र लगी कोठामा राखी भन्न लाग्ने, हे स्वामी तपाईँ पार्वती छल गर्न जानुभएको कसो गरी आउनुभयो भने पार्वती मभन्दा कतिकै राम्री रहेछन्, यो सब हाल बताउनुहोस् भन्दा भेषधारी श्री विष्णु आज्ञा गर्नुहुन्छ, यो वृन्दे पार्वतीले छल गर्न सकिने रहेनछ, किनभने गिरिजाका घरभित्र जाँदा ढोकामा बस्ने डर लाग्दा द्वारपालदेखि मलाई म फर्की आएँ। वृन्दाले यो कुरा सुनि यो जालन्धर होइन केही कोही जालन्धर भनेर मलाई छल्न आएको हो भनी ध्यान दृष्टिले विष्णुलाई भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले गरी विष्णुलाई मक्ख पारी भन्न लाग्ने, हे स्वामी म कोही भन्छु तपाईँ मान्नुहोला कि भेषधारी विष्णुले जे भने पनि म मान्दछु भनी बाचा गर्नुभयो। र वृन्दाले अरू कुरा केही होइन, म नआउन्जेल यहीँ बसिरहनु होला भनी वृन्दा विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहेन। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बिते तैपनि आइनन्। विष्णु चिन्ता गर्न लाग्नुभयो, अब कसो गरौँ, यसै बसिरहँ भने कति दिन बसिरहँ, महादेवले भन्नु के भन्नु होला, जाउँ भने बाचाले हार्यो भने कसरी जाउँ भनी चिन्ता नगरिरहनु भएको थियो। उता उता ती विष्णु गएका यतिका दिन भयो तैपनि फर्केनन् भनी ध्यान दृष्टिले महादेवले विचार गरेर हेरेर पार्वतीसित आज्ञा गर्नुभयो, हे महादेवी, वृन्दाले छल गर्न गएका विष्णुलाई वृन्दाले नै छली कोठामा थुनिराखेकी रहेछन् भनी आफ्ना मायाले 16 वर्षका उमेरको खुब राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घर गई जालन्धरकी श्री वृन्दाले कोठामा थुनिराखेको विष्णुलाई मागिले। यदि श्री महादेवले आज्ञा सुनि हवस् भनी ती भिक्षुकले जालन्धरका घर गई भिक्षा मागेर तब वृन्दाले झ्यालबाट हेरिन्, यस्तो राम्रो योगी त आजसम्म मैले देखेकी पनि थिइनँ, यहाँ मेरा घरमा कहिले आएको पनि थिएन, यस्ता योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा दिए कि के माग्न भनी आयो भनी वृन्दाले भन्दा केही माग्न भनी आएको छु, दिने भए माग्दछु, नदिने भए के मागौँ। यदि योगीले भनेको सुनेर मैले दिने हुने कुरा भए म अवश्य दिनेछु, जेसुकै भए पनि म दिनेछु भनी बाचा बाँधिन्। अनि भिक्षुकले अरू केही होइन, तिमीले थुनिरहेको मानिसलाई माग्छु, त्यो एउटा देऊ भनी मागे। वृन्दाले मनमा विचार गरिन्, अरू के अब के गरौँ, यस योगीले छल गरी बाचा गराई म माग्यो, दिउँ भने कसरी दिउँ, नदिउँ भने बाचाले हारिसके, जेसुकै भए पनि बाचा हार्नु छैन भने आफूले कोठामा थुनिरहेका वेशधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन। यसरी विष्णुलाई साथ लिई योगीले बाहिर निस्के। त्यहाँबाट अन्तर्ध्यान भई कैलाशमा गएर श्री महादेवले सब वृत्तान्त सुनाए। अनि पछि विष्णु बाहिर आएर मन विचार गर्न लाग्नुभयो, अब कसो गरौँ, वृन्दाको सती डगाउन भयो आएको, झन् उसै कहाँ थुनेर बस्नु पर्यो। श्री महादेवले के भन्नुभयो होला भनी गरुडमा सवार भई कैलाश जानुभयो। विष्णु गरुड चढी जाँदा गरुडका शब्दले पार्वतीले देख्दा मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द रहेछ भनी हेर्दा विष्णु कैलाशको रेखदेख गरी हिँड्दा रहेछन्। पार्वतीले छल्न नसकिने रहेछ, अब यहाँ नबसो घर जाउँ भनी आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री महादेव पार्वती कहाँ पुगे प्रणाम गरी एकातिर अलग्गै बसिरहनु भएको थियो। विष्णुलाई श्री महादेवले आज्ञा गर्नुभयो, हे विष्णु, पार्वतीलाई वृन्दालाई छल्न गएको कहीँ यतिका दिनसम्म के गरिरहनु भएको थियो, वृन्दाको सधैँ डगाउन सक्नुभयो? यदि महादेवको वचन सुनि विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँको आज्ञाले म गएँ त्यहाँ, उहाँ वृन्दाले छली म नफर्कुन्जेल कोही कोठामा बसिरहनु भनी मलाई बाचा गराए। आफू निस्किन वृन्दा आउलिन भनी बस्दा बस्दा यतिका दिन बितिसके बाजा हारेको हुनाले आउन पनि नसकी त्यसै खुम्चेर बसेको थियो। पछि एउटा योगीका साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न पाएँ। यो सुनेर श्री महादेवले ब्रह्मा विष्णु आदि 33 कोटी देवता यक्ष गन्धर्व किन्नर नन्दे भृङ्गी प्रमथगण भूतप्रेत पिशाच समेत जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ। यस्तो आज्ञा सुनेर सबै देवता होस् भनी जान तयार भयो। अनि महादेवले नारदलाई डाकी, हे नारद, जालन्धर कहाँ गए? तिमीसित युद्ध गर्न देवताहरू आउन लागे, तयार हौ भनी भन भने यस्तो आज्ञा भयो र नारद ऋषि होस् भनी जालन्धरका घर गए। हे अगस्त्य मुनि, जालन्धर त्यहाँ कैलाशबाट फर्की आफू घर गएर वृन्दाले आफ्ना स्वामी जालन्धरलाई आएको देख्दा गोडा धोइ भित्र लगिन भन्न लागिन्, हे स्वामी, उमादेवीलाई छल गर्न जानुभएको कसो गर्न भयो भनी त्यो सुनि जालन्धर भन्छ, हे प्रिय, त्यो कुरा भन्दछु सुन। म यहाँबाट कैलाश गएँ, महादेवको भेष धरी जाँदा उमादेवीले देखिन्न सुन कमण्डलले मेरा गोडा धुन ढोकामा आइन्। तब मैले देखेँ, ओहो, राम्रीमा पनि तिनी भन्दा यो संसारमा अरू कोही पनि हुन मुस्किलै छ। उमादेवी यस मुख देख्न साथ मेरो होस हवासै उड्यो र मूर्छा परी भुइँमा गिरेको थिएँ। पछि चेत आएर उठी हेर्दा उमादेवी कता गइन् कुन्नी, मैले केही थाहा पाउन पाइनँ र फर्किआएँ। यस्ता जालन्धरको वचन सुनि वृन्दा बिन्ती गर्दछन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णु तपाईँको भेष गरी लिई मलाई छल गर्न भनी आएका थिए। मैले चिनी कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। पछि खुब राम्रो एउटा अनौठो योगीले आई माग्दा दिई पठाए। यति वृन्दाको भजन सुनि जालन्धर खुब रिसारे, वृन्दा, त्यसो भए उमादेवीले लाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी बाहिर निस्केको मात्र थियो। श्रीमादेवीले पठाएका नारद ऋषिसँग भेट हुँदा, हे जालन्धर, कहाँ जान लाग्यो भनी उनले सोधे। जालन्धरले भिक्षा माग्न जान्छु भन्यो र यो सुनेर नारद भन्छन्, हे जालन्धर, तिमीले किन त्यस्तो झुठा कुरा गरेको? तिमी जान लागेको काम मैले थाहा पाएँ। उमादेवीले छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्म विष्णु आदि सब देवता तयार भई मलाई खबर दिन पठाएको हो। तिमी अन्त पछि नलाग, आफ्नो जे जे सामान चाहिने सरजाम तयार गर। नारदका यस्ता वचन कुरा सुनि जालन्धर त्यसो भए म फर्कन्छु भनी फर्की आफ्नी स्त्रीसित अब म लडाइँ गर्न जान्छु, घरको स्याहार सम्भार गरे भनी वृन्दासित बिदा भई त्रिशूलले आफ्ना सबै सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाशतिर लाग्यो। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव कहाँ पुगी दण्डवत प्रणाम गरी जालन्धरसँगको वृत्तान्त सब कहे। त्यो सुनि श्री महादेवले ब्रह्मा विष्णु आदि सब देवतालाई युद्ध गर्न जाऊ भनी बिदा दिनुभयो। त्यहाँपछि सब देवता अनेक बाजा बजाउँदै सिंहनाद गर्दै कैलाशदेखि निस्केका बाटामा दुवैतर्फ सेना भिडेर घोर घमासान अनेक शस्त्र छोडे। घोर घमासान युद्ध भयो। देवताहरूले कोलाहल शब्द गर्दै अघि सर्दै अनेक शस्त्रहरू छोडे। ब्रह्माले रजोगुण छोडे। देवताहरूले छाडेका शस्त्रले जालन्धरलाई केही गर्न सकेन र त्यो त्यहाँदेखि ब्रह्मादि देवताहरू दिगदार भई आफ्ना आफ्ना शस्त्र झिकी चुप लागिरहे। अनि इन्द्रले रिसाएर वज्र छोडे, त्यसले पनि केही गर्न सकेन। जालन्धर नटेर तृण जतिको पनि नमानी चुप लागिरह्यो। फेरि वैकुण्ठनाथ श्री विष्णुले रिसले चुर भएर पञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा घुमाई छोड्नुभयो। त्यो गदाले पनि जालन्धरलाई छुँदै छोएन। त्यसै गरी आफ्ना आफ्ना शस्त्र बराबर देवताहरूले छोड्दै थिए, तर ती सबै केही गर्न नसक्दैनथे। केही सिप नचल्दा नारायणले अब यसरी भएन भनी श्री महादेवको पास गई बिन्ती गर्नुभयो, हे ईश्वर, जालन्धरलाई मार्न हामीले कोसिस गर्यौँ तर सकेनौँ। तपाईँ बाहेक अरू अब अर्काको सामर्थ्य छैन, तपाईँ नै जानु पर्यो। यति नारायणको वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, त्यो जालन्धर तँलाई हामी आफ्नी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा कसैले मार्न सक्दैन। तसर्थ तपाईँले फेरि अन्तपुरमा गई आफ्ना मायाले छोपी जालन्धरको भेष लिई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराउनु पर्यो। अब म गई जालन्धरलाई मार्दछु। त्यस्तो आज्ञा सुनेर श्री विष्णु जालन्धरको भेष गरेर जालन्धरको भेष गरी महादेवसित बिदा भई जालन्धरको भेष लिई बायाँ हातले त्रिशूल समाई दायाँ हातले डमरू बजाई विष्णुका छमायाले छोपी जालन्धरका घर पुग्नुभयो। भेषधारी जालन्धर आएको वृन्दाले देखि चाल नपाएर हतपताउँदै आई घा पाउ धोई कोठामा लगे आसन बसाली बिन्ती गर्न लागिन्, हे देवताहरूसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो? यो सुनि जालन्धर रूप विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय देवतासँग युद्ध गर्न लागेको थकै मारौँ भने फर्की आएँ, मेरो भोक लागिरहेछ, खानेकुरा बनाल्याऊ। तब वृन्दाले तरह तरहका 84 व्यञ्जन तयार गरी भोजन गराइन् र रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी विष्णुले उनको पतिव्रता धर्म नष्ट गरिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छोडी आफ्नो स्वरूप चार चार हातमा शङ्ख गदा पद्म लिई दर्शन दिनुभयो। तब वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले छल कपट गरी मेरो पतिव्रता धर्म नष्ट गरिदियो। म भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई श्रीमाधवले हिजो नै मारिसक्नुभयो होला, अब तिमी वैकुण्ठको अधिपति भएको म विष्णु जस्ता स्वामी पाएपछि किन फेरि गर्छौ? हे वृन्दे, तिमी पत्यार मान्दिनौ भने अहिलेखेरमा समाचार पाउली अनि पत्यार होला भनी नाना तरसँग विष्णुले वृन्दालाई बुझाउन लाग्नुभयो। श्री स्कन्द पुराणिक माघ महात्म्य कुमार अथि संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायं वृन्दा पतिव्रत हरणम नाम पतिव्रत धर्म हरणम नाम सप्तदशोऽध्यायं तत्सत्। देवी प्रपन्नार्ति हरि प्रसीद प्रसीद मातर जगदोखिलस्य प्रसीद विश्वेश्वरी पाय विश्वं त्वमीश्वरी देवी चराचरस्य उपनयित मंगल सकज जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनल दल निवेक्ष वक्ष कृष्णकाले वर्षद पर्जन्य पृथ्वी सस्यानि देशोऽयं सबैरहित ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र तत्र कथा प्रसङ्ग। या कुन्देन्दुत्सारहार्दबलाय सौरभ श्राविता या वीणावर्धनवनितराय श्वेतपद्मासनाय ब्रह्मा चुत्शङ्करवरिति विधेर सदा वन्दितम्। सामां पातु सरस्वती भवति निषेध जाड्यावाहं कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रति स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पयत मन्त्रवसन्ति समर्पयामि श्री स्वस्थानी परमेश्वरै नमो नमः।